सम्पूर्णजनामा good morning, good morning DXN. म पुनपुन राम, मेरो घर सिराहा लाहान, हाल सौदीको राजधानी रियादबाट यो डिएक्सनको सिस्टमबाट स्टार डायमन्ड। मेरो टार्गेट चाहिँ यो 2025 को टार्गेट सबैजनाले लिनुपर्छ है सरहरू, हैन, गोल सेटिङ गर्नुपर्छ। यो 2025 को मेरो टार्गेट पिएचडीको हो। कहिले पनि हुन सकिन्छ, अलिकति लेट पनि हुन सकिन्छ, हैन। यो सिस्टममा लाउने मेरो एकदम लिडर PhD mister Darap Narayan sir, उहाँलाई विशेष विशेष धन्यवाद। त्यस्तै हाम्रै एकदम हेल्पलाइन डिएक्सनमा जबसम्म हेल्प पाउँदैन तबसम्म अगाडि बढ्दैन। अब हेल्प लिनको लागि हामीलाई भिडभाडबाट एकदम रोडमा आउनुपर्छ है। भिडभाडमा तपाईँलाई केही पनि देख्नेवाला छैन। त्यो हेल्पलाइन मेरो डबल डायमन्ड काठमाडौँबाट मिस्टर प्रमोद कुमार खत्री, उहाँलाई पनि विशेष विशेष धन्यवाद। अब सबै सर मिस म्याडमहरूलाई सबैलाई थाहा छ, वर्ल्डको एकदम सानो कान्छा उमेरमा क्राउन एम्बेसडर, मेरै स्पोन्सर, ग्रेट लिडर मिनाराम सर लगायत सम्पूर्ण जति अग्रज गुरुहरू हुन्छ नेपालमा, सम्पूर्णमा नमस्कार, गुड मर्निङ टक्राउन चाहन्छु। यो डिएक्सनमा म त अब के भन्नु हजुरहरूलाई, बिजनेस गर्नको लागि त म आएको थिएन, तर यो सिस्टम अलिकति फलो गरिदियो भने हैन, यसले म क्वालिफाइड स्टार डायमन्ड नै छु। हजुरलाई एकदम आजको सञ्चालक होनिहार लिडर सिबी मगर सरलाई विशेष विशेष धन्यवाद। त्यही क्रममा आमा पनि उपस्थित हुनुभएको छ। म हृदयदेखि नै आमालाई प्रणाम गर्न चाहेँ सम्पूर्ण परिवारमा। यो डिएक्सनले वास्तवमा हामी एउटै कुरा बार बार किन बोल्दै आइरहेको छ हैन, एउटै कुरा तपाईँलाई शिखरमा पुगाउन सकिन्छ हैन। हाम्रै नेपालमा सगरमाथा छ, हिमाल छ हैन, त्यहाँ चढ्नको लागि मान्छेहरू त धेरै रुपियाँ पैसावाला छ, हेलिकप्टर लिएर पनि जान सकिन्छ हैन। तर हेलिकप्टर लिएर गयो भने उहाँको इतिहास बन्छ र बन्दैन हो। त्यस्तै नै हाम्रो डिएक्सनको सिस्टम हो। तपाईँको यो डिएक्सनको सिस्टम फलो गरिदियो भने धेरै समस्या छ के, धेरै धक्का खानु सकिन्छ। एउटा कहावत छ, उखान छ, जबसम्म डिएक्सनमा आएर जबसम्म हामी धक्का खुवाउँदैन तबसम्म टक्का कमाउन सक्दैन। जस्तै बदाम पिस्तामा जो भन्छ नि मान्छे कि धेरै ज्ञान छ, धेरै बुद्धि छ। म त भन्छु मान्छेको जबसम्म धोका मिल्दैन, जबसम्म धक्का मिल्दैन तबसम्म ज्ञान पनि हुनेवाला छैन मेरो व्यक्तिगत विचारमा। किनकि म धक्का पनि खाएको हैन, धोका पनि खाएको, तर यो डिएक्सन सिस्टमबाट म आज गर्व लाग्छ कि म पनि एउटा क्राउन एम्बेसडरको लाइनबाट म स्टार डायमन्ड। योभन्दा अब ठुलो सफलता के चाहियो लाइफमा हैन। अब यहाँ कुरा आयो सफलताको। अब डिएक्सनमा मान्छेहरू नबोल्ने मान्छे पनि बोल्न सकिन्छ, त्यो पनि एउटा सफलता हो, हो कि होइन? म सेम यस्तो मान्छे थियो कि चप्पल लगाएर हिँड्नेवाला मान्छे, आज सुट बुटमा टाइकोटमा म आफैले हेर्छु, आफैले गर्व गर्छु, यस्तो यस्तो ठाउँमा जान पाइन्छ, त्यो पनि मेरो एउटा सफलता नै हो, हो कि होइन? कारण डिएक्सनको सिस्टम 22 फरवरीको यही रियादमा हाम्रो औकात पनि थिएन, यस्तो सेराटोन होटलमा म सेयर पनि गर्नुभएको थियो। अब हजुरहरूले कतिको बुझ्यो जान्यो हैन, त्यहाँ देश विदेशबाट क्राउन एम्बेसडर पनि आउनुभएको थियो, अरबी हिन्दी इङ्ग्लिस सबैमा मोटिभेसनहरू। उहाँ गएर म डायमन्डहरूको साथमा, क्राउन एम्बेसडरहरूको साथमा डिनर गरेको, हाम्रो रियादबाट 8वटा डायमन्ड थियो, त्यो पनि मेरो लागि एउटा सफलता हो हैन। आज यो पुनपुन राम त्यस्तै बोल्दैन, धेरै सङ्घर्ष गरेको मान्छे हो। जब कोरोना टाइम आयो नि, त्यतिखेर मेरो एकदम ग्रेट लिडर प्रमोद कुमार सरलाई म विशेष विशेष धन्यवाद दिन्छु। नेपालबाट उसले गाइड गर्नुभयो। त्यतिखेर के भइरहेको थियो, जति डिएक्सन गर्नेवाला मान्छे थियो नि, होनहार मान्छेहरू अरू अरू नेटवर्कबाट, अरू अरू नेटवर्कको लिडरहरू उहाँहरूलाई तानेर आफ्नै नेटवर्कमा जोइन पनि भएछ, अहिले पनि छ। तर मेरो sponsor great leader Pramod Kumar Khatri एउटै कुरा मात्रै भनेको, सर पुनपुन नाम सर, गरे भने तपाईँ डिएक्सन गर्नुहोस्, नगरे भने तपाईँ छोडिदिनुहोस्। उहाँको कुरा मेरो यो दिमागमा घुस्यो के हैन। उहाँको कुरा सुनेर म लगातार कन्टिन्यू डिएक्सन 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 हर फ्राइडे 50-50 रियाल म एक्लै ट्याक्सीवालाको दिएर ब्रान्चमा गएर आफ्नो टिमलाई उचालेर प्रोडक्ट दियाएर जसरी भयो भने आज हैन हजुरहरूको माझमा बोल्न पनि पाइन्छ। और मेरो पोजिसन पनि स्टार डायमन्ड हो, मेरो बिजनेस पनि राम्रै हो। म धन्यवाद म आफ्नो टिमलाई दिन चाहन्छु, किनकि मेरो हिम्मत पनि थिएन, मेरो औकात पनि थिएन कि आज म सौदी रियादमा बसी बसी सिङ्गापुरबाट डलर कमाउने, अस्ट्रेलियाबाट डलर कमाउने हैन, यस्तो सिस्टम छ, मलेसियाबाट डलर कमाउने। त्यो तपाईँहरूको लागि यही सिस्टम नै हो। तर अलिकति आफ्नो आफ्नो स्पोन्सरलाई, आफ्नो आफ्नो गुरुलाई हैन फलो गर्नुपर्छ। संसारमा तपाईँको दुईजना यस्तो हुन्छ नि, यस्तो छ संसारमा, हजुरहरूको बुवा आमा अनि गुरु, जहिले पनि तपाईँको लागि एकदम हृदयदेखि उहाँहरू राम्रै सोच्छ। त तपाईँहरू हाम्रो एकदम सिबी मगर थारूलाई सरलाई थाहा छ कि अस्तिको प्रोग्राममा स्टारजेन धमाका थियो हैन, फरवरी महिनामा। म कामको बिजी व्यस्तताको कारण म जान सकेन, त्यसको लागि म क्षमा प्रार्थी छु। तर मेरो गुणगान उहाँ भयो, मेरो फोटोहरू, मेरो कहानीहरू स्लाइडद्वारा मेरो बिजनेस पार्टनर स्टार रुबी देखाउनु भयो। ओहो, यो मान्छे त आएको छैन, उहाँको त एकदम टिम राम्रै छ। हो, मेहनत गर्नुपर्छ, गफसप गर्नुपर्छ, एकअर्कालाई साथ सपोर्ट दिनुपर्छ। मेरो विचारमा यो एकदम धर्मको कुरो हो, हेल्पको कुरो हो। अब म त कसैको पैसा कमाएर हेल्प गर्नेवाला पनि छैन, तर एउटा बाटो देखाइदियो भने, डिएक्सनको प्रोडक्ट बुझायो भने, डिएक्सनको प्रोडक्ट युज गराइदियो भने उहाँको हेल्थ त राम्रै पनि हुन्छ, यो 100% हो। तर उहाँको लाइफ पनि चेन्ज हुन सकिन्छ, किनकि उहाँलाई कन्टिन्यू गराउनु पर्छ। अब बाध्यता सबैलाई आउँछ यो संसारमा, बगैर बाध्यतालाई कसैको समस्या सोल्भ पनि हुनेवाला छैन। त्यसको लागि अहिले त मेरो जो समस्याहरू आउँछ नि, त्यो समस्याको त म आफ्नै गला लगाइदिन्छु कि, आफ्नो भाइ, आफ्नो दाजु जस्तै म भन्छु मेरो साथमा यो समस्या आउनु, समस्याबाट सोल्भ हुन्छ कि। अब हामी सबैजना देश विदेशबाट धेरैजना नै उपस्थित हुन्छौँ होइन। अब दाल भात तरकारी जब हामी घरमा बसी बसी खायो भने कहाँ यो सौदीमा यो धुलो माटी खान आउँथ्यो, हो कि होइन? त्यो पनि त एउटा समस्या कारण हामी हो नि त। अब 1 लाख रुपियाँ कमाउनको लागि नेपालमा के गर्नुपर्छ? घुसखोरी गर्नुपर्छ, डुप्लिकेट काम गर्नुपर्छ। यहाँ त 8 घन्टाको लाख रुपियाँभन्दा बढी नै कमाइरहेछ मान्छेहरू, हो कि होइन? हो, त्यसको लागि हामी हाम्रो लाइफमा समस्या पनि आउन एकदम जरुरी नै हुन्छ। समस्याबाट समस्याको सल्भ हुन्छ। किन आज म ड्युटीमा छु, मलाई आज मन लाग्यो यो रमदान करिम भन्न चाहन्छु। यो रमदानको क्रममा अहिले उहाँहरूको नाइट ड्युटी छ, त्यसै कारण म अलिकति साइड भएर कुराकानी सेयर गर्न मन लाग्यो अनि आएको। हजुरहरूलाई विशेष विशेष धन्यवाद। यस्तो यस्तो यो पाठशाला छ नि, आज हजुरहरूको सबैको नजरको सामनेको कुरो हो। यस्तो पाठशाला छ कि बुवा आमा छोरा छोरी सब मिलेर यहाँबाट सिक्न सकिन्छ। छ संसारमा यस्तो कोही छैन? कोही स्कुल छ? छैन। तर डिएक्सन प्लेटफर्म छ। अहिले नजरको सामने भयो होइन। हाम्रो सरको आमा पनि आउनुभएको थियो, उहाँको म्याडम पनि आउनुभएको थियो होइन, उहाँको बच्चा पनि आउन सकिन्छ। मिलेर हामी खाएर पिएर एउटा बिजनेस गर्न सकिन्छ। त्यसको लागि यसको लागि हामीले के गर्नुपर्छ? सिक्नुपर्छ। दुनियाँ दिवाना छोडेर हैन, यसमा त कोही सर्टिफिकेट पनि चाहिएको छैन हैन, कोही पढाइ लेखाइको जरुरत पनि छैन। ओन्ली 18 इयर्स हुनुपर्छ, 18 वर्ष पुग्नुपर्छ। अहिले कपिल वस्तुमा के भइरहेछ, नयाँ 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 मसिन पनि आइसकेछ। हजुरहरू डायमन्ड बन्नुहोस्, भिजिट गर्नुहोस् कपिल वस्तु गएर हैन, अनि बल्ल थाहा हुन्छ वास्तवमा यो डिएक्सन के हो भनेर। इन्डियामा अहिले त एकदम हाम्रो घरमा किचनमा जति सामान छ नि खानेपिने कुरो सबै डिएक्सन आइसक्यो नि त। मलेसियाहरूमा होटल पनि खुलिसक्यो, पैसा खाएर पिबी हुन्छ, पिबी भएर हाम्रो बोनस हुन्छ। हेर्नुहोस् त, बुझ्नुहोस् त कस्तो सिस्टम हो यो। आज नेपालमा काठमाडौँमा, नेपालको राजधानी काठमाडौँमा हाम्रो हिरोहरू जो ठुलो ठुलो double diamond, triple diamond, gold डायमन्डहरू हैन मजा गरिरहेछ, घुमिरहेछ, पैसा आइरहेछ, घुमे फिरेर बातचित गरेर चिया कफी खाएर हैन मिटिङ गरेर पैसा आइरहेछ। हेर्नुहोस् त कस्तो राम्रो हो। योभन्दा स्वर्ग कहाँ मिल्छ र? मान्छे भन्छ नि यो मरेपछि स्वर्ग हुन्छ, त्यो गलत हो मेरो विचारमा। स्वर्ग यहीँ छ, तपाईँ जस्तै गर्नुहुन्छ त्यस्तै पाउनुहुन्छ, ओन्ली डिएक्सनको प्लेटफर्मबाट हैन। धेरै बहुत पैसा छ डिएक्सनमा, बहुत पैसा छ। किनकि म 22 फरवरीको जो मिटिङमा जानुभएको थियो नि, सोना छ, सोना सोना अहिले ब्याङ्क पनि खोल्नेवाला छ, 3वटा जेट पनि लिइसकेको कम्पनी हो। त्यसको ठाउँमा हामीलाई पुग्न एकदम जरुरी हुन्छ। म अघि नै भनेको हाम्रै नेपालमा सगरमाथा पनि हो हैन, त्यो सगरमाथा चढ्नको लागि मान्छेहरूको धेरै पैसा छ, हेलिकप्टर लिएर पनि जान सकिन्छ, तर रेकर्ड कसले बनाउँछ? जो हिँडेर जान्छ, लडेर जान्छ, उसको मात्रै रेकर्ड बन्छ। हो त्यस्तै नै आज हाम्रो मिनाराम सरको संसारभरि नाम चर्चा त्यस्तै कहाँ हुन्छ र? उसले मेहनत गरेको हैन, उहाँको ब्याकग्राउन्ड तपाईँहरू सबैलाई थाहा छ। ऊ त भिसा लगाएर पासपोर्ट लगाएर त मलेसिया जानुभएको थिएन होला हैन। हो त्यस्तो प्लेटफर्म हो, सबैको लागि हो। त्यसको लागि हामीलाई सिक्न बुझ्न एकदम जरुरी छ हैन। अब कुरा यो यहाँ डिएक्सनको प्रोडक्ट, अब डिएक्सनको प्रोडक्ट जस्तै हाम्रो अङ्ग हुन्छ नि, सिङ्गल बडी हुन्छ नि, जति अङ्गहरू हुन्छ नि त्यति बिमारी नै हो, त्यति बिमारी हुन्छ। अब डाक्टरहरू जति एउटा हात भाँच्छ भने हातको डाक्टर अलग हुन्छ, ब्रेनको डाक्टर अलग हुन्छ, आँखाको डाक्टर अलग हुन्छ, कानको डाक्टर अलग हुन्छ, हुन्छ कि हुँदैन? तर जो मान्छेलाई दिमागमा सेट भएको छ यो ज्ञानोडर्मा, होल बडीलाई रिसर्च गर्छ के जति फोहोरहरू कचराहरू हामी जो खाइरहेछ नि सबैलाई फाल्ने काम गर्छ। जस्तै तपाईँको एउटा कोठा छ, रुम छ, उसमा झाडु नलगाउनु त, पोछा नलगाउनु त कस्तो फोहोर हुन्छ, तपाईँको सुत्न पनि मन पर्दैन। सेम हाम्रो कहानी, हाम्रो बडी त्यही नै हो त सरहरू होइन। त्यो बुझ्न एकदम जरुरी हुन्छ। तपाईँ बुझेर अरूलाई बुझाइदियो भने तपाईँको बिजनेस, तपाईँको सफलता तपाईँको हातमा होइन। अहिले म छुट्न चाहेँ। धन्यवाद। Good morning, good morning director, thank you so much. सम्पूर्णमा अलि कहीँ कति भुलचुक भयो भने माफ गरिदिनु होला, मलाई विश्वास छ। हस् त, नमस्कार, good morning sir.
Okay sir, धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय डायमन्ड हाम्रो प्रभु राम सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र सबैले सम्मानका साथ धन्यवाद दिनु होला भन्न चाहन्छु। र अति नै राम्रो कुराहरू सेयर गर्नुभयो होइन। ढक्का नखाइकन टाक्का मिल्दैन भनेर भन्नुभयो। टाक्का भनेको पैसा है, एकदम सही कुरा हो। र धेरै कुराहरू हामी उहाँले दिनुभयो। जति पनि हामी डक्टर कहाँ गयो भने तपाईँको डाँड दुखेको छुट्टै, घुँडा दुखेको छुट्टै, तपाईँको हात दुखेको छुट्टै भन्ने जस्तो सबै आफ्नो आफ्नो त्यो रोग पछिको दबाईहरू, इलाजहरू होइन, उपचारहरू गर्नुपर्छ भने डिएक्सनको प्रडक्ट हामीले निरन्तर खायो भने सबै समस्या हल हुन्छ। अति नै राम्रो कुराहरू सेयर गर्नुभयो उहाँले। हजुरहरूले पक्कै पनि सुन्नुभयो होला भन्ने पूर्ण आशा छु।